अब हाम्रो समुद्घाटन कार्यक्रमका विशेष अतिथि परमहंस स्वामीको आगमन भएको छ र उहाँलाई स्वागत गर्दै यस।
यहाँ आएर आसन ग्रहण अनुरोध गर्दछु। साथै।
श्री राधाकृष्ण मन्दिर अमरापुरी 14 गैँडाकोट 14 अमरापुरीमा अवस्थित राधाकृष्ण मन्दिरको जो प्रतिष्ठा समारोह हो। हामीलाई कता कता लाग्छ हामी सहयोग गर्नेवाला हौँ, नाम नआउन आएन भन्ने पनि हुनसक्छ। हामीलाई कसैले यहाँ नाम नलियोस्, नाम लिनेवाला परमात्मा सबैभित्र व्याप्त भएर रहेको छ, उसैले नाम लेखिदिन्छ। उसले नाम लेखिदियो भने हामीलाई पुग्छ। यहाँ बाहिर नाम रहोस् नरहोस्, परमात्माले नाम जहाँ लेख्नुपर्ने हो लेखिसकेको हुन्छ भने यस्ता परमात्माको आशीर्वाद प्राप्त गर्नको लागि हामीहरू जहाँ लागिरहेका छौँ, उपस्थित भएका छौँ। आज वास्तवमा सनातन वैदिक धर्मको एउटा महत्त्वपूर्ण दिन हो, जसलाई परमात्माले जीवको उद्धारको लागि, कल्याण गर्नको लागि अवतार लिएको दिन, प्राकाट्य भएको दिन। शास्त्रहरूले दुई प्रकारमा परमात्माको प्रतिपादन गरेका छन्। निर्गुण स्वरूप भएको, सर्वत्र परिपूर्ण भएर रहेको परमात्मा सगुण रूपमा, सगुण साकार रूपमा आएर भगवानले भक्तको उद्धार गर्नुहुन्छ। त्यो उद्धार गर्नको लागि आज भगवान श्रीकृष्णको प्राकाट्य दिवस भनेर बताइएको छ भने कहीँ जन्म दिवस पनि भनिन्छ। प्राकाट्य भनेको प्रादुर्भाव हुनु, कसैको गर्भबाट नजन्मिकन शङ्खचक्र गदा पद्म धारण गरेको परमात्माले भगवान कृष्णको रूपमा अवतार भएको अथवा प्रकट भएको दिन, यसरी पनि शास्त्रले प्रतिपादन गरेका छन् भने भक्तको पुकार अनुसार, भक्तको इच्छा अनुरूप परमात्माले वसुदेव र देवकीको एउटा जो तपस्याको फलस्वरूप जो आग्रह थियो, भक्तको आग्रह अनुरूप भगवान नारायणले भगवान कृष्णको रूपमा अवतार लिनुभयो अथवा जन्म लिनुभयो भन्ने पनि शास्त्रले दुवै प्रकारका प्रतिपादन गरेको पाइन्छ। जौन रूपमा हामीले उपासना गर्दा पनि हुन्छ। भक्त वत्सल भगवान भएको कारणले भगवानले भक्तले चाह्यो भने गर्भमा प्रवेश पनि गर्न सक्नुहुन्छ भने गर्भमा प्रवेश नगरिकन तद्रूपलाई धारण गर्न सक्ने सामर्थ्य पनि परमात्मामा छ, जसको नाम कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ छ, त्यसैको नाम ईश्वर हो, भगवान हो। त्यही भगवान आज कृष्णको रूपमा अवतार भएको अथवा प्रकट भएको दिन हो। यो दिन हामीहरूको लागि सौभाग्यको हो, उपासनाको लागि हो, भगवानको सान्निध्यमा प्राप्त गर्नको लागि, भगवानका चर्चा परिचर्चा गर्नको लागि, उपवास गर्नको लागि महत्त्वपूर्ण दिन रहेको छ। यो अवतार लिनुमा पनि कारण छ। परमात्माले भगवान श्रीकृष्णले गीतामा तीनवटा हेतु बताइदिनु भएको छ अवतार लिनको। पहिले त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं भनेर बताइदिनु हो। अधर्मबाट व्याप्त भएकी पृथ्वी, त्यो अधर्मलाई नाश गर्नको लागि र धर्मको उत्थान गर्नको लागि समय समयमा अवतार लिन्छु भन्नुभयो भने अवतार लिएर के के गर्नुहुन्छ त भन्दा त्यो कार्य पनि विभाजन गरिदिनु भएको छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
युग युगमा समय समयमा मैले अवतार लिनेछु अथवा प्रकट हुनेछु। तदनुरूप परमात्मा सनातन परम्परा अनुसार वेदको नियम अनुसार परमात्माले सर्वत्र परिपूर्ण भएर रहेको व्यापक परमात्माले, त्यो निर्गुण स्वरूप भएको परमात्माले सगुणमा आउनुहुन्छ। सगुणमा आउनको लागि कारण के रहेछ त भन्दा धर्मको उत्थान र अधर्मको विनाश गर्नको लागि हो भने त्यो कार्य विभाजन गर्दा तीनवटा हेतु बताइदिनु भएको छ। आएर के गर्ने त भन्दा परित्राणाय साधुनाम, साधुको रक्षा, साधु भनेको सज्जन व्यक्तिहरूको रक्षा, सनातन वैदिक धर्मानुरागी जो भक्तहरू हुनुहुन्छ ती भक्तहरूको रक्षा पहिलो रहन्छ भने विनाशाय च दुष्कृताम, जसले भक्तहरूलाई दुःख दिन्छन्, सनातन वैदिक धर्मलाई जसले चोट पुर्याउँछन् त्यस्ता व्यक्तिहरूको नाश गर्नको लागि दोस्रो हेतु छ। र तेस्रो हेतु छ धर्म संस्थापनार्थाय, सनातन वैदिक धर्म रक्षा गर्नको लागि, संस्थापन गर्नको लागि परमात्माले समय समयमा अवतार लिनुहुन्छ। कहिले पूर्ण रूपमा अवतार लिनुहुन्छ भने कहिले अंशावतार भएर आउनुहुन्छ। भगवान श्रीकृष्णको पूर्णावतार हो, षोडश कला सम्पन्न अवतार हो भने भगवान रामको द्वादश कला सम्पन्न अवतार हो भने त्यस्तै गरेर बीचबीचमा साधु सन्तहरू आएर पनि सनातन वैदिक धर्मको रक्षा गरेका हुन्छन्। त्यो पनि परमात्माकै अंश स्वरूप हुनुहुन्छ उहाँहरू र सनातन वैदिक धर्मको रक्षा गर्नुहुन्छ। तदनुरूप हामीहरूले जान्यौँ, देख्यौँ, यो क्षेत्रलाई प्रशस्त जसले धर्मको रूपमा सिञ्चित गर्यो त्यस्ता ब्रह्मलीन स्वामी परमानन्द सरस्वतीजी महाराज गुरु महाराजलाई हामीहरूले जान्यौँ, देख्यौँ। हजुरहरूले पनि देख्नुभयो होला, दर्शन गर्नुभयो होला। उहाँले अवश्य यिनी क्षेत्रहरूलाई पूर्णतया संरक्षण गर्नुभयो सनातन वैदिक धर्मको र यी मठ मन्दिरहरूमा प्रत्येक ठाउँमा आएर उहाँले उपदेश गर्नुभयो। सनातन वैदिक धर्मको सम्बन्धमा हामीलाई निर्देशन गर्नुभयो। धर्मको स्वरूप यो हो भने यसदेखि अतिरिक्त अधर्मका यस्ता स्वरूप हुन्छन् भनेर धर्म र अधर्मका सम्बन्धमा पनि हामीहरूलाई जानकारी गराउनुभयो। तदनुरूप हामीहरू उहाँहरूकै अर्थात् महात्माहरूको निर्देशन, भगवानको निर्देशन, शास्त्रको निर्देशन अनुसार हामीहरू हाम्रा जीवनयापन गरिरहेका हुन्छौँ। यदा कदापि जीवनमा हामीले गर्दै गर्दै जाँदा कहीँ कर्ममा त्रुटि हुन सक्छ, त्यहाँ प्रमाद आउन सक्छ, भुल त्रुटि हुन सक्छ। ती भुल त्रुटिहरूलाई परिमार्जन गर्नको लागि सनातन वैदिक धर्मको रक्षा र उपदेश गर्नको लागि सन्त महात्माहरू समय समयमा आएर निर्देशन गर्नुहुनेछ। तदनुरूप हामीहरूले त लाग्यौँ, तर अहिले कहीँ कहीँ यस्तो देखिन थालेको छ, विकृति हामीहरूमा आइसकेको छ। अहिले खानपान हाम्रा बिग्रिन थालेका छन्। विचार गरौँ, आहार शुद्ध सत्व शुद्धि। हामीहरूलाई जबसम्म आहार शुद्धि हुँदैन तबसम्म अन्तःकरण शुद्ध हुँदैन। अन्तःकरण शुद्ध भएन भने हामी कहिल्यै पनि शान्तिलाई प्राप्त गर्न सक्दैनौँ। शान्तिलाई प्राप्त गर्नु छ, मनमा शान्ति ल्याउनु छ भने मनलाई शान्त गर्नु छ। चञ्चल भयो मन भन्ने छ भने त्यो चञ्चल मनलाई शान्त गर्नको लागि आहार शुद्धि हुनुपर्छ। हाम्रा आहार बेली बिग्रिसकेका छन्। घरमा जाँदा भोजनहरू बिग्रेका छन्। भोजन बिग्रियो भने त्यो भोजनले मन बन्ने हो। त्यो मन अशुद्ध भोजनद्वारा, रजोगुणी भोजनद्वारा, तमोगुणी भोजनद्वारा सत्वगुणी मन हुन सक्दैन। तमोगुणी मन बन्छ। तमोगुणी मन भयो भने चञ्चलता आउँछ, उच्छृङ्खलता आउँछ, अनि अभद्र व्यवहार गर्न मन लाग्छ, नराम्रो बोल्न मन लाग्छ। यिनी कार्यहरूद्वारा कहिल्यै पनि शान्ति हुन सक्दैन। मलाई शान्ति चाहियो, परमात्मा प्राप्त गर्न पर्यो भन्ने यदि कसैलाई छ भने पहिले हामीले आहारलाई शुद्ध गर्नुपर्छ। आहार जबसम्म शुद्ध हुँदैन तबसम्म हामीमा कहिल्यै पनि पवित्रता आउन सक्दैन। पवित्रता भएन भने परमात्मा कहिल्यै पनि हामीमा रहन सक्नुहुन्न। त्यो व्यक्त अव्यक्त भएर रहेको परमात्मा अव्यक्तै रूपमा रहेको हुन्छ, व्यक्त रूपमा रहन सक्नुहुन्न। त्यसकारण हामीहरूले परमात्माको अनुभूति गर्नु छ, साक्षात्कार गर्नु छ, परमात्मालाई प्राप्त गर्न भए हुने थियो भन्ने छ भने अवश्य नै हामीहरूले आहारलाई शुद्ध गरौँ। आहार शुद्ध गर्नको लागि व्यवहार पनि शुद्ध हुनुपर्छ। व्यवहार शुद्ध भयो भने आहार शुद्ध हुन्छ, आहार शुद्ध भयो भने अन्तःकरण शुद्ध हुन्छ। आहार शुद्ध सत्व शुद्धि, सत्व शुद्ध ध्रुवा स्मृति। यदि सत्व शुद्धि भयो, सत्व भनेको अन्तःकरण, अन्तःकरण भनेको मन, मन शुद्ध भयो भने त्यो शुद्ध मनमा परमात्माको अभिव्यक्ति हुन्छ, परमात्माको वास हुन्छ, अनि हामीहरू सुखी हुन सक्छौँ। अनि हामीहरू यस लोकलाई छोडेर जाँदा पनि परमात्माको धामलाई प्राप्त गर्न सक्छौँ। यदि हामीले भोजन बिगार्यौँ, संस्कार बिगार्यौँ भने अवश्य नै हामी कहिल्यै पनि सुखी हुन सक्दैनौँ। हामीलाई यदि सुख चाहेका छौँ भने अवश्य नै त्यो परमात्माको चिन्तन गर्नको लागि हामीले भोजनबाट सुरु गर्नुपर्छ, व्यवहारबाट सुरु गर्नुपर्छ। हामीहरूले होइन भोजन त जस्तो गरे पनि त हुन्छ नि यदि भन्यौँ भने त्यही भोजनद्वारा मन बन्ने हो। त्यो अन्नको सूक्ष्म तत्त्वबाट मन बनेको हुन्छ। उपनिषदहरू भन्छन् खाइएको जो अन्न छ, अन्न तीन भागमा विभक्त भएको हुन्छ। त्यो जो खाएको स्थूल भाग छ, त्यो स्थूल भाग शरीरले भित्र बसेर पचाइसकेपछि त्यो पचाउनेवाला पनि परमात्मा नै हो। सबैभित्र रहेर परमात्माले चार प्रकारका अन्न मैले पचाइदिन्छु भन्नुभएको छ। लेह्य, चोष्य, पेय आदि गरेका जो चार प्रकारका अन्नहरू छन् ती अन्नलाई पचाइदिने काम पनि भित्र परमात्माले नै गरेको हुन्छ भने त्यो पचाइदिँदा त्यो स्थूल भाग जो छ अन्नको त्यसलाई मल रूपमा परिणत गराइदिने र जसको मध्यम भाग छ त्यसद्वारा मांस बनाइदिने र त्यसको जो अन्नको सूक्ष्म तत्त्व छ अणुतत्त्व, त्यो अणुतत्त्वद्वारा मन बनाइदिने यो काम पनि भित्र रहेर परमात्माले नै गरेको हुन्छ। त्यसकारण हामीहरूले त्यो शुद्ध भएर व्यवहारलाई शुद्ध गरेर आचरण शुद्ध गऱ्यौँ, भोजन शुद्ध गऱ्यौँ भने बल्ल हामी शान्तिलाई प्राप्त गर्न थाल्दछौँ, परमात्माको खोजीमा लागेका हुन्छौँ। यदि भोजन बिगार्यौँ भने कहिल्यै पनि हाम्रा अन्तःकरण शुद्ध हुँदैनन्, मन शुद्ध हुँदैन, बुद्धि शुद्ध हुँदैन। शुद्ध भएन, रजोगुणी तमोगुणी भयो भने बुद्धिनाशात् प्रणश्यति हुन्छ, बुद्धिनाश भयो भने सर्वस्व नाश हुन्छ। त्यसकारण हामीहरूले ती परमात्मालाई जान्नको लागि, त्यो स्वरूपलाई प्राप्त गर्नको लागि अथवा सुखलाई प्राप्त गर्नको लागि परमात्मा त चाहिएन यदि भन्नुहुन्छ भने पनि सुख त चाहिएको होला। त्यो सुख नै परमात्माको स्वरूप हो। सत्य चित आनन्द स्वरूप, सद्घन चितघन आनन्द स्वरूप परमात्मा हो। त्यो परम आनन्द स्वरूप नै परमात्माकै नाम हो। त्यो परमात्मालाई प्राप्त गर्नको लागि हामीहरू आचरणबाट, व्यवहारबाट, बोली भाषाबाट हामीहरू सुरु गर्नुपर्छ। यसरी शुद्ध गर्दै सुरु गर्दै गयौँ भने अवश्य नै हाम्रा दिनचर्याहरू शुद्ध हुँदै जान्छन् र त्यो शुद्ध भइसकेपछि परमात्माको हामीले प्राप्त गर्न सक्छौँ, अभिव्यक्ति गर्न सक्छौँ। परमात्माको प्राप्त भयो भने अथवा त्यो स्वरूपलाई बोध गर्न सकियो, साक्षात्कार गर्न सकियो भने यो मनुष्य जीवनको लक्ष्य र उद्देश्य पनि त्यही नै। मनुष्य जीवन त्यति सजिलोसित पाइँदैन। हामीले त जन्म्यो ठिक छ, यस्तै भइरहन्छन्, पाइरहन्छौँ भन्ने हामीलाई लाग्छ। यसमा त धेरै विधि पद्धतिहरू शास्त्रले प्रतिपादन गरेको छ, निर्देशन गरेको छ। 84 लाख शरीर छन्, 84 लाख प्रकारका योनिहरू छन् भनेर शास्त्रले प्रतिपादन गरेको छ। हामीहरूले देखेका छन् जलमा रहनेवाला प्राणी, स्थलमा रहनेवाला, पृथ्वीमा रहनेवाला प्राणी, वायुमा रहनेवाला प्राणी, यी सबैले हामीले देखेका छौँ। आकाशमा रहनेवाला प्राणी, जलचर, थलचर, नभचर सबैले हामीले देखेका छौँ भने यिनी हामीले देखेका नदेखेका सबै 84 लाख थरीका प्राणीहरूको यो प्रक्रिया हाम्रो संस्कार अनुसार बन्ने हो भने यो मनुष्य शरीरबाट हामीहरूले यी अन्य ती भोगायतन जो शरीर छन्, दुःखदायी जो शरीर छन्, ती शरीरहरूमा प्राप्त गर्न नपरोस्, मनुष्य शरीरमै प्राप्त भइरहन परोस् यदि भन्ने हो भने पनि मनुष्य शरीरमा प्राप्त गर्नको लागि पुण्य र पाप सम हुनुपर्ने हुन्छ। पुण्य अधिक भयो भने पुण्येन पुण्यलोकम नयति पापेन पापम भनेर उपनिषदहरूले, वेदहरूले प्रतिपादन गरेका छन्। पुण्य धेरै भयो, अलिकति पनि धेरै भयो भने पुण्यलोकतिर जीवको जन्म हुन्छ भने थोरै पनि पाप अधिक भयो भने अधोगति अथवा नीच शरीरहरूमा प्राप्त हुन्छ भने मनुष्य शरीर त पुण्य र पाप सम भए, बराबर भयो भने बल्ल मनुष्य शरीर प्राप्त भएको हुन्छ। हामीहरूले हामीसित पुण्य कति छ, पाप कति छ भनेर न त तौल्ने हामीसित कोही सामग्री छ, न त हामीले कोही देखेका छौँ। तर हामी के छौँ त भन्दा कुहिराका काग जस्ता भएर बिचमा रहेका छौँ। हामीहरूले पुण्य गर्दै गर्दै अधिक भयो भने स्वर्गादि लोकहरूमा, पाप धेरै भयो भने नरकादिमा र अन्य शरीरहरूमा, यसरी हाम्रा जीवन चक्र चलिरहेका हुन्छन्। जन्म मृत्यु जरा व्याधि चलिरहेका हुन्छन्। त्यो पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यिनी प्रक्रिया हाम्रा चलिरहेका हुन्छन्। जन्मने र मर्ने, त्यो जन्म को दुःख सामान्य छैन र मृत्यु पनि सामान्य छैन। संसारको सबभन्दा ठुलो दुःख छ, भय छ भने मृत्यु छ। त्यो मृत्युका मुखमा पनि हामी जब जन्मिन्छौँ त्यहाँ जानै पर्ने हुन्छ भने यिनी भयदेखि यदि त्रसित भएका छौँ भने त्यो परमात्मालाई प्राप्त गर्नको लागि यही मनुष्य शरीर नै उत्तम शरीर हो, यही मोक्षको द्वार भनेर शास्त्रहरूले प्रतिपादन गरेका छन्। मोक्षको स्थितिलाई प्राप्त गर्न, परमात्मालाई प्राप्त गर्नको लागि मनुष्य शरीर नै सहज छ। अरू शरीरहरू भोगायतन हुन्, भोग्नको लागि हुन्, त्यसमा न पुण्य छ न पाप छ। मैले उपकार गरेँ भनेर अरू शरीरबाट पुण्य हुँदैन, देवताको शरीरबाट पनि पुण्य हुँदैन भने भोगायतन शरीर हुन्। भने अन्य शरीर जो छन् पशुपक्षीका, तिनीहरू पनि भोगायतन शरीर हुन्, उनी भोग्छन् जान्छन्। तर मनुष्यको शरीरबाट नराम्रा कर्म गर्यो भने नराम्रै पुण्य, नराम्रै पाप रूप कर्म उत्पत्ति हुन्छ भने पुण्य कर्म गर्यो भने पुण्य रूप कर्म उत्पत्ति हुन्छ। यी दुईटैलाई सञ्चित गर्ने शरीर भनेको मनुष्य शरीर हो र मोक्षको स्थितिलाई प्राप्त गर्ने अर्थात् परमात्मालाई प्राप्त गर्ने पनि यो मनुष्य शरीर नै हो। त्यसकारण यो मनुष्य शरीरलाई अत्यन्त उत्तम मानिएको छ। त्यो उत्तम शरीरबाट हामीहरूले निष्कर्म गऱ्यौँ भने अवश्य नै हामीहरूले झन् अनन्त अनन्त जन्मसम्म दुःख भोग्नुपर्ने हुन्छ। किन दुःख भोग्ने काम हाम्रा शरीरबाट नहोस्, सुखकै लागि यो शरीर बनोस्, पुण्य कर्म हुन्, पुण्यप्रद कर्म हुन्, उपकारका लागि, अर्को जीवको हितको लागि शरीर बनेको होस्, अपकारको लागि नहोस्, अर्कालाई दुःख दिनको लागि नहोस्। यसको लागि हामीहरू सचेत हुनुपर्ने आवश्यकता छ। यस्ता निर्देशनहरू हामीहरूलाई शास्त्रले, हाम्रा पूर्वाचार्यहरूले, हाम्रा गुरुहरूले निर्देशन गर्नुभएको छ। तदनुरूप हामीहरू आचरणमा रह्यौँ भने अवश्य नै हामी पनि मनुष्य शरीरलाई प्राप्त गरेको सफल जीवनको साफल्यता हुनेछ। नत्र भने खाने लाउने र पाउने काम त अन्य 84 लाख शरीरहरू सहज छन्। उनलाई कहीँ पुण्य गर्नु परेन, पाप गर्नु परेन, खेती किसान केही गर्नु परेन, कोही अतिथि अभ्यागतको सेवा शुश्रूषा गर्नु परेन, देवताको पूजा गर्नु परेन, उसको लागि सहज छ। तर हामीलाई सबै जिम्मेवारी छ। यी सबै जिम्मेवारीलाई वहन गर्दै गृहस्थ आश्रममा रहेका गृहस्थ भक्तहरूले विचार गर्नुपर्ने हुन्छ। ऋषि ऋण, देव ऋण र पितृ ऋण, यी तिनवटा ऋणबाट पनि ऋण बन्नु छ। अतिथि अभ्यागतहरूको पनि सेवा शुश्रूषा गर्नु छ। सेवा, समाजको सेवा पनि हामीबाट नै हुनुपर्नेछ भने यी सबैलाई निर्वाह गर्दै हामी पुण्यप्रद कर्म गर्नुपर्ने हुन्छ। यिनै कर्मद्वारा हामी गन्तव्य ठाउँ मोक्ष स्थिति अथवा परमात्माको स्वरूपलाई प्राप्त गर्ने लक्ष्य र उद्देश्य राख्दै हाम्रा जीवनयापन गऱ्यौँ भने अवश्य नै हामी सुखी हुन्छौँ। यदि हामीले परमात्मालाई सम्झेनौँ र केवल खाने लाउने काममा मात्र व्यस्त भयौँ जीवन भने त्यो पशुवत जीवन रहेको हुन्छ। पशु झैँ जीवन बितायो भने हाम्रो मानव जीवन व्यर्थ भएको हुन्छ। व्यर्थ नगराउँ।